पछिल्लो 24 घण्टामा नेपालमा 1551 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,047 जनाको PCR परीक्षण गर्दा 509 महिला र 1042 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै संक्रमितको कुल संख्या 90,814 पुगेको छ। पछिल्लो 24 घण्टामा 2340 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 67,542 पुगेको छ। सक्रिय संक्रमित 22,701 छ। 13,591 होम र 9,118 संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 243 जनाको आइसियु र 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 563 पुगेको छ। प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी भालुवाङ राख्ने प्रस्ताव प्रदेशसभाबाट 2/3 बहुमतले पास भएको छ। मंगलबार भएको मतदानमा प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 मत परेको छ भने विपक्षमा 4 मत खसेको छ। त्यस्तै स्थायी राजधानी भालुवाङ राख्ने प्रस्तावको 69 मत परेको छ भने विपक्षमा 13 मत खसेको छ। प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकालाई जोडेर स्थायी राजधानी बनाउने प्रस्ताव 16 असोजमा प्रदेशसभामा पेश गरेको थियो। प्रदेशको स्थायी राजधानी भालुवाङ राख्ने प्रस्तावको प्रमुख विपक्षी कंग्रेसले विरोध गरेको थियो भने सोमबार प्रदेशसभामा तोडफोड समेत गरेका थिए। कंग्रेसले राजधानी सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप लगाएको थियो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश राजधानीका लागि प्रदेशवासीको साझा मनोविज्ञानको प्रतिनिधित्व गर्दै सबैभन्दा उपयुक्त ठाउँको खोजी गर्दै जाँदा दाङको राप्ती उपत्यका भेटिएको दावी गरेका छन्। तीनवटै अञ्चलको मनोविज्ञानलाई जोड्ने काम राप्ती नदीले गर्ने भएकोले त्यही राप्ती नदीको किनारमा रहेको राप्ती उपत्यका प्रदेशको स्थायी राजधानी बनाउने प्रस्ताव सरकारले ल्याएको उनले बताए। आञ्चलिक मनोविज्ञानलाई सम्बोधन हुने, प्रदेशबाट 12वटै जिल्लालाई पाएक पर्ने, दीर्घकालीन रूपमा व्यवस्थित सहर निर्माणका लागि पर्याप्त जग्गा र सिङ्गो प्रदेशको साझा पहिचान झल्कने स्थानलाई नै प्रदेशको स्थायी राजधानी बनाउन लागि दावी गरे। लिम्पियाधुराको भूभाग नेपालको भएको पुष्टि हुने प्रमाण जुटाउन सरकारले गठन गरेको विज्ञ समितिले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई प्रतिवेदन बुझाएको छ। समितिको प्रतिवेदनबाट नेपालको दावी थप प्रमाणित भएको र भारतसँग छलफलका लागि यथेष्ट प्रमाण र आधार फेला परेको परराष्ट्र मन्त्रालयले जनाएको छ। लिम्पियाधुरासम्मको दावी पुष्टि हुने सकल वा प्रमाणित नक्कल प्रमाण जुटाउन सरकारले 29 जेठमा नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीको संयोजकत्वमा 9 सदस्यीय विज्ञ समिति गठन गरेको थियो। कलङ्कीबाट बरामद म्याद गुज्रिएका विभिन्न 207 प्रकारका खाद्यान्न सामग्रीको मूल्य करिब 4 करोड रुपियाँ बराबर रहेको देखिएको छ। कलङ्कीको एक 5 तले घरमा चलाएको यस्तो अवैध धन्दा गर्ने 7 जनालाई महानगरीय प्रहरी परिसर टेकुले पक्राउ गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको जिम्मा लगाएको छ। कुखुरामा H9 virus देखिएपछि किसानले पालेका कुखुरा धुमाधम मर्न थालेका छन्। भरतपुर महानगरपालिका 6 केशरबागका किसान खेमराज पाठकले पालेको 5000 बढी लेयर्स जातका कुखुरा मरेका हुन्। ती मरेका कुखुरालाई सोमबार खाल्डो खनेर गाडिएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषक प्रयोगशालामा गरिएको PCR परीक्षणमा H9 virus पुष्टि भएको थियो। यसपछि मरेका कुखुरालाई गाड्ने काम गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरका प्रमुख डाक्टर दयाराम चापागाईले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओम्नी समूहसँग 3 करोड मूल्य बढी तिरेर N95 mask खरिद गरेको तथ्य फेला पारेको छ। उक्त मास्कको प्रतिथान अनुमानित लागत 462 रुपियाँ राखेको स्वास्थ्यले ओम्नी समूहसँग साँठगाँठमा आफूले तयार पारेको लागतभन्दा 367 रुपियाँ बढाएर 829 रुपियाँमा खरिद गरेको हो। स्वास्थ्यले ओम्नीसँग किन्न सम्झौता गरेको 80,000 मास्कको प्रतिथान 367का दरले हिसाब गर्दा 2,93,39,000 भन्दा बढी मूल्य पर्ने देखिएको छ। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सेवा विभागले ओम्नीसँग मेडिकल सामग्री खरिद गर्नुअघि प्रतिस्पर्धाबाट 265मा N95 mask किन्न खोजेको ठेक्का रद्द गर्दै महामारीको बहानामा वार्ताका माध्यमबाट किन्दा प्रतिथान मास्कको 462 रुपियाँ लागत अनुमान राखेर मिलेमतोमा 829 रुपियाँमा किन्ने सम्झौता गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम प्रतिस्पर्धाको माध्यमबाट गर्न खोजेको मेडिकल सामग्रीको ठेक्का रद्द गर्दै ओम्नीसँग सेटिङमा 667 बढी तिर्ने गरी बदनियतपूर्ण तरिकाले सम्झौता गरेको विषय स्वास्थ्यमा चर्चा चल्ने गरेकोमा त्यसलाई लेखा समितिले पुष्टि गरेको हो। स्वास्थ्य सेवा विभागले ओम्नीसँग ठेक्का रद्द गरेपछि पछिल्लो समय खरिद गरेको मास्कलाई भने प्रतिथान 245 रुपियाँ हालेको छ। ओम्नीसँगको विवादित ठेक्का रद्द गरेको विभागले करिब एक महिना अघि 6 करोड 12 लाख मूल्य बराबरको 2,50,000 थान N95 mask खरिद गरेको हो। दार्चुलाको ब्यास नगरपालिका 1 छाङरुङवासीलाई स्वदेशी भूमिको बाटो भएर जिल्ला सदरमुकाम आवत जावत गर्न सजिलो भएको छ। नेपाली सेनाले घाँटीबगड छाङरुङ गोरेटो र घोडेटो बाटो खनेर सोमबार स्थानीय तहलाई हस्तान्तरण गरेपछि त्यस क्षेत्रका जनतालाई महाकाली वारी किनारै किनार भएर आवत जावत गर्न सुविधा भएको हो। बझाङमा बलात्कारको घटनालाई गाउँमा मिलापत्र गराउने 6 जना पक्राउ परेका छन्। प्रहरीले मास्टा गाउँपालिका 2 का गल्फे बोहरा, लालबहादुर बोहरा, धनचडी बोहरा, थम्कला बोहरा, बिरु दमाई र वडा नम्बर 3 का धौला दमाईलाई पक्राउ गरेको हो। गत 29 साउनमा मास्टा गाउँपालिका 2 की 13 वर्षीय बालिकालाई घट्ट गएका बेला स्थानीय 20 वर्षीय राजेन्द्र बोहराले जबरजस्ती करणी गरेका थिए। 31 साउनमा गाउँलेहरूले बोहराबाट 500 रुपियाँ तिराई माफी मगाएर बलात्कारको घटना लुकाएका थिए। तर 1.5 महिना नबित्दै तिनै राजेन्द्र बोहराले 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या गरेपछि बलात्कारको घटनामा मिलापत्र भएको सार्वजनिक भएको थियो। लेखक बुद्धिजीवीहरूले अनसनरत सत्याग्रही डाक्टर गोविन्द केसीको मागहरूलाई अविलम्ब सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। डाक्टर केसीको जीवन रक्षाका लागि तत्काल कदम चाल्न उनीहरूले सरकारलाई माग गरेका हुन्। एक विज्ञप्ति प्रकाशित गर्दै उनीहरूले केसीको मागप्रति ऐक्यबद्धता पनि जनाएका छन्। विगत 23 दिनदेखि डाक्टर केसी अनसनरत रहेका छन्। नेकपा सचिवालय बैठकले 3 मन्त्रालयमा मन्त्री नियुक्तिको बाटो खुल्ला गर्ने तयारी गरेको छ। रिक्त मन्त्रालय तत्काल पूर्ति गर्ने र दशैंपछि मन्त्री परिषद पुनर्गठन गर्ने बारे अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच सोमबार भएको भेटमा अनौपचारिक सहमति भएको थियो। सचिवालयमा आज सहमति जुटे पनि आजै मन्त्री नियुक्ति हुने सम्भावना भने कम छ। नेकपाका एक सचिवालय सदस्यका अनुसार आजको सचिवालय बैठकको एजेन्डा भने जानकारी गराइएको छैन। ती सदस्यका अनुसार एजेन्डा नपठाए पनि रिक्त मन्त्रालयमा मन्त्री थप्ने सहितका विषयमा छलफल हुनेछन्। अभिनेता हरिवंश आचार्य र उनकी पत्नी रमिलालाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले मंगलबार फेसबुक मार्फत आफूहरूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। आचार्यका अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यहाँहरूको माया, आशीर्वाद र शुभेच्छाको कारण हामीले छिट्टै कोरोना संक्रमणलाई जित्नेछौँ। कोरोना संक्रमण व्यापक रूपमा फैलिएको हुँदा यहाँहरू सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा अवलम्बन गर्नुहुन अनुरोध छ, हरिवंशले फेसबुकमा लेखेका छन्। उनले आफूहरूको सम्पर्कमा रहेकाहरूलाई होम आइसोलेसनमा बस्न पनि आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 3 दिनपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोना भाइरसबाट संक्रमित भई स्वास्थ्यमा समस्या देखिएपछि वाल्टर रिड मिलिटरी मेडिकल सेन्टरमा भर्ना भएका थिए। उनी उपचारपछि स्थानीय समयअनुसार सोमबार बेलुका अस्पतालबाट डिस्चार्ज भएका हुन्। अस्पतालबाट बिदा भएका ट्रम्पले चाँडै नै चुनावी अभियानमा सामेल हुने दावी गरेका छन्। असंलग्न आन्दोलनको अध्यक्ष मुलुक अजरबैजानले अर्मेनियासँग जारी द्वन्द्वमा आफू पक्षमा समर्थन गरिदिन नेपाललाई आग्रह गरेको छ। नेपाल असंलग्न आन्दोलनको एक सदस्य राष्ट्र हो। गत अक्टोबरको 25-26मा बाकु सहरमा भएको असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानको भ्रमण गरेका थिए। सन् 2020 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाशगंगा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई प्रदान गरिने भएको छ। मंगलबार स्टकहोममा भएको एक कार्यक्रमबीच स्विडिस एकाडेमीले यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारहरू भौतिक शास्त्रीहरू रोजर पेनरोज तथा राइनहार्ड गेन्जेल र एन्ड्रिया गेजलाई प्रदान गरिने घोषणा गरेको हो। पुरस्कारको आधा हिस्सा पेनरोजले पाउनेछन् भने आधा हिस्सा गेन्जेल र गेजले पाउनेछन्।